दशैंको नाममा मौलाउँदै बिकृति, हराउँदै मौलिकता, फजुल खर्च र तडकभडक प्रवृत्ति बढ्दै। बडा दशैं नेपालीहरूको प्रमुख चाड मानिन्छ। राष्ट्रिय चाड समेत मानिने यस पर्वलाई नवरात्र पनि भनिन्छ। हिन्दू धर्मावलम्बीहरूले अश्विन र कार्तिक महिनाको शुक्ल प्रतिपदाको दिनदेखि नवमीसम्म देवीहरूको पूजा आराधना गरी दशमीका दिन आफूभन्दा ठूला मान्यजनहरूको हातबाट टीका प्रसाद ग्रहण गरेर विशेष रूपमा कोजाग्रत पूर्णिमासम्म दशैं मनाउने गर्छन्। घटस्थापनाका दिनदेखि नवमीसम्म प्रत्येक दिन फरक देवीहरूको पूजा आराधना हुन्छ। पहिलो दिनदेखि क्रमशः शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्रीको पूजा गरी नवदुर्गाको पूजा गरिन्छ। बडा दशैंको पर्वमा मालश्री वा मालश्री धुन बजाएर र गीत गाएर रमाइलो पनि गरिन्छ। देश विदेश वा टाढा टाढा भएका आफ्ना साथीभाइ आफन्तहरूसँग भेटघाट हुने वातावरण यसै समयमा सिर्जना हुन्छ। पर्वले यस्तो सुनौलो अवसर जुटाइदिन्छ, त्यसैले बेग्लै मजा छ। दशैंमा दक्षिणा, टीका, जमरा र पिङको मजालाई छुट्टै खास अर्थ र महत्त्वका रूपमा हेरिन्छ। हिन्दू धर्मग्रन्थ अनुसार नवदुर्गा भवानीका यी नवरूपको आश्विन शुक्ल पक्ष प्रतिपदाका दिनदेखि महानवमीका दिनसम्म क्रमशः एक एक दिन गरी 9 दिनसम्म पूजा गर्ने गरिन्छ। दशौं दिन विजयादशमीका दिन दुर्गा भवानीले आसुरी शक्तिमाथि विजय हासिल गरेको खुसियालीमा नवदुर्गा भवानीको प्रसाद स्वरूप मान्यजनबाट रातो टीका र जमरा लगाएर आशीर्वाद थापेर मनाइन्छ। टाढा टाढादेखि आउने पाहुनाहरूले पूर्णिमासम्म पनि टीका लगाएर आशीर्वाद लिने गरिन्छ। मिठो खाने, राम्रो लगाउने र मनोरञ्जन गर्ने फुर्सदिलो क्षण मात्र नभएर नाता सम्बन्धलाई गाढा बनाउने तथा चिसिएको सम्बन्धलाई न्यानो बनाउने पारिवारिक तथा सांस्कृतिक अवसरको रूपमा पनि दशैंको महत्त्व छ। सरकारले पनि यस पर्वमा लामो छुट्टी दिएर र एक महिनाको तलब दशैं खर्च दिएर दशैंको महत्त्वलाई अझै उजागर गरेको छ। हुने खानेहरूलाई सधैँको दशैं कार्यक्रम छँदैछ। नेपालीहरूको महान चाड बडा दशैंको खुसी र उमङ्ग सबैतिर छाइरहँदा यसको मौलिकतामा भने पछिल्लो समय ह्रास हुँदै जान थालेको प्रति चिन्ता व्यक्त गर्न थालिएको छ। पूजा आराधना, शक्तिको उपासना र आपसी सद्भावको महत्त्वपूर्ण पर्व बडा दशैंमा अर्काको देखासेखीमा लाग्ने आवश्यकताभन्दा बाहिरको फजुल खर्च गर्ने र तडकभडक गर्ने जस्ता प्रवृत्ति बढ्दै जाँदा यसको मौलिकपन हराउँदै गएको हो। बडा दशैं केवल खानपिन गर्नेमा मात्र केन्द्रित हुन थालेपछि यसको आध्यात्मिक पाटोलाई बिर्सनेहरू बढ्न थालेका छन्। कतिपय ठाउँमा सर्वसाधारण समूहमा जम्मा भई जाँड रक्सी खाने, जुवा तास खेल्ने जस्ता क्रियाकलापमा मात्रै केन्द्रित हुने गरेका कारण समाजमा नैतिकता र सदाचारको कमी आउनका साथै रक्सी सेवनकै कारण बेला बखत दुर्घटना र अपराधका घटना पनि हुने गरेका छन्। अहिले दशैं एक अर्काको देखासेखीमा मनाउने गरिन्छ। कसले कस्तो लुगा लगायो, कस्तो खानेकुरा खायो, कसरी अरूभन्दा राम्रो देखिने भन्दै आफूसँग पैसा नहुँदा पनि ऋण लिएर दशैं मनाउने गरिन्छ। दशैंको नाममा विकृति दिनदिनै बढ्दै जाने गरेको छ। पहिले गाउँघरमा दशैंका बेला हालिने लिङ्गे पिङ, रोटे पिङ अहिले कतै कतै मात्र देख्न थालेका छन्। पारिवारिक भेटघाटको नाममा जुवा तासको विकृति बढ्दो छ। गाउँघरमा रातभरि दशैंकै नाममा रक्सी पिउँदै जुवा तास खेल्ने विकृति पनि बढ्दो छ। ऋण गरेर सांस्कृतिक पर्व मनाउने अवस्थामा क्रमशः सुधार आवश्यक देखिएको छ। जे जस्तो स्रोत साधन छ त्यसैमा हाम्रा सांस्कृतिक पर्व मनाउने कुरामा ध्यान दिनु आवश्यक छ। हाम्रो क्षमता हामीलाई मात्रै थाहा छ। हाम्रो क्षमताभन्दा बढी अरूलाई देखाउनका लागि गरिने अनावश्यक खर्चले हाम्रो वर्षभरिको आर्थिक अवस्थालाई कमजोर बनाउने गर्छ। बालबालिकाको माग निरन्तर रूपमा बढ्ने गर्छ। बालबालिकालाई आफ्नो आर्थिक अवस्थाका बारेमा बताउन सके उनीहरूले जिद्दी गर्ने छैनन्। टेकाटालो आशीर्वाद दिने प्रचलन हो। पैसा दिने र माग्ने विकृति अन्त्यको पनि आवश्यक छ। त्यस्तै चाडबाडको समयमा नेपाली मौलिक पहिरनमा सजिनेहरू अहिले आएर आयातित पहिरनमा रमाइरहेका देखिन्छन्। यस्ता समस्या विशेष गरी युवा पिँढीमा बढी देखिन थालेको छ। उनीहरू नेपाली विशुद्ध पहिरन, दौरा सुरुवाल, ढाका टोपी, गुन्यो चोलो भन्दा आयातित लुगा लगाउन आकर्षित हुने गरेका देखिन्छन्। आफ्ना विशेष लोक भाका र गीत बिर्सिएर विदेशी सङ्गीतमा रुचि राख्नेहरूको सङ्ख्या पनि वात्तै बढ्न थालेपछि दशैं जस्ता चाडपर्वमा सुनिने मौलिक बाजा, गीत सङ्गीतको प्रयोगमा पनि कमी आउँदै गएको देखिन्छ। अहिले देखावटी रूपमा दशैं मनाउने प्रविधि बढेको छ।
सूचना प्रविधिको विकाससँगै दशैंमा शुभकामना आदान प्रदान गर्ने फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जाल एउटा गतिलो माध्यम बनेको छ। समय परिवर्तनसँगै चिठी वा शुभकामना कार्ड छपाएर शुभकामना दिने चलनलाई प्रविधिको विकासले भने विस्थापित गरिदिएको छ।